सर्वप्रथम सबैजनालाई नमस्कार। म यस घोराहीमा अवस्थित Gorkha International Public Secondary School कक्षा 9 कमा अध्ययनरत छात्र आयुष देवकोटा। सर्वप्रथम त म यस स्टेजमा अडिएर मेरो भित्र मनबाट गुन्जिएको यस आवाजलाई तपाईँको कानसम्म स्पर्श गर्नको लागि यति ठुलो अवसर दिनुभएकोमा, यति ठुलो मौका दिनुभएकोमा म हाम्रो नेपाली शिक्षक एचएन गुरुबालाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु र आजको यस कक्षा प्रस्तुतीकरणमा आफ्नो प्रस्तुति दिने अनुमति चाहन्छु। हाम्रो आजको यस कक्षा प्रस्तुतीकरण नेपाली पाठ्यपुस्तकको कक्षा 9मा नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको सारङ्गीमा देश कविताको कक्षा प्रस्तुतीकरण आज हुन जाँदैछ। सारङ्गीमा देश कविताका रचनाकार धीरेन्द्र प्रेमर्षि विक्रमसम्म 2023 हुन्। धीरेन्द्र प्रेमर्षि नेपाली साहित्यका एक अथक साधक, नेपाली साहित्यमा आफ्नो अतुलनीय अविस्मरणीय योगदान दिएका नेपाली साहित्यका एक चम्किला तारा धीरेन्द्र प्रेमर्षिका विभिन्न कविताहरूमध्ये, धीरेन्द्र प्रेमर्षिले लेखेका विभिन्न कविताहरूमध्ये नेपाली साहित्यमा गीतकार, गजलकार, पत्रकार तथा संस्कृतविद कवि भनेर चिनिने, गीतकार, गजलकार भनेर चिनिने धीरेन्द्र प्रेमर्षिद्वारा रचना भएका विभिन्न कृतिहरूमध्येमा सारङ्गीमा देश एक अत्यन्तै राष्ट्रप्रेम भावले ओतप्रोत भएको हरेक नेपाली साहित्य प्रेमीको मनमा बस्न सफल भएको एक अत्यन्तै उत्कृष्ट सारङ्गीमा देश एक कविता हो, जो गीती लयमा आधारित छ, जसमा यदि चाह्यो भने जस्तो पनि लय बनाउन सकिन्छ, तर यस सारङ्गीमा देश सबैभन्दा मिठो भनेकै गीती लयमा आधारित रहेर रचना गरिएको यस सारङ्गीमा देश एक अत्यन्तै उत्कृष्ट कविता हो, जसमा मुख्य रूपमा नै हाम्रो देश नेपालको प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, विश्वमा चिनिएका कुराहरूदेखि लिएर विभिन्न कुराहरूलाई समेटिएर यस कविताको रचना गरिएको छ, जहाँ नेपालको हरेक पक्षलाई राखिएको छ, जहाँ नेपालको हरेक राम्रा पक्षलाई राखिएको छ, चाहे त्यो प्राकृतिक कुरा होस्, चाहे त्यो सांस्कृतिक कुरा होस्, चाहे त्यो ऐतिहासिक कुरा होस्, हरेक कुराको यसमा जोड दिएर यस कविताको रचना गरिएको छ। यस कवितामा नेपालीहरू अत्यन्तै साहसी हुन्छन्। नेपालीहरू आफ्नो देशलाई यति धेरै प्रेम गर्छन्, नेपालीहरू यति धेरै राष्ट्रप्रेमी हुन्छन् कि उनीहरू जस्तो सारङ्गीको त्यो मधुर स्वर हुन्छ, जस्तो सारङ्गीबाट आएको त्यो मिठो स्वर हुन्छ, त्यही स्वरमा नै आफ्नो देशलाई उनीहरू अघि बढाउन चाहन्छन्। नेपालीहरू आफ्नो देशलाई सारङ्गीको स्वर जस्तै, सारङ्गीको मधुर स्वर जस्तै आफ्नो देशलाई अघि बढाउन चाहन्छन्, आफ्नो देशको पनि उनीहरू त्यसरी नै विकास गर्न चाहन्छन्। नेपाल एक बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक देश हो, जहाँ धर्म, संस्कृति, जात, परम्पराको कुनै कमी छैन, जहाँ विभिन्न धर्म जातहरू मिलेर बसेका छन्, तर त्यहाँ एकता छ। विविधतामा एकता यस नेपालको मुख्य पहिचान हो भन्ने कुरा यस कवितामा ठ्याक्कै शब्दमा नभेटाए पनि यस कविताको भावबाट हामी बुझ्न सक्छौँ। नेपाल एक विविधतामा एकता भएको देश हो, जहाँ मानिसहरू हिमालदेखि पहाडसम्म लिएर, हिमालदेखि पहाड, पहाडदेखि तराई, तराईदेखि मधेस, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म फैलिएर बसेका नेपालीहरूको आफ्नै छुट्टै परम्परा छ, आफ्नै छुट्टै संस्कृति छ, आफ्नै छुट्टै उनीहरूको लोक, आफ्नै छुट्टै परम्परा संस्कृतिहरू छ, तर तब पनि उनीहरू सबै एक आपसमा मिलेर बस्छन्। उनीहरू सबैमा एकताको भावना छ। बक्खु लाउन् वा भाङ्रा लाउन् वा उनीहरू धोती नै किन लाउन्, तर यी सबै बक्खु भाङ्रा धोती नै यस नेपालीको भेष हुन्, नेपालीको वेशभूषा हुन्, जसमा नेपालीहरू सजिएर बसेका छन्, जसले यस नेपाललाई एक सुन्दर फुलबारीमा विश्वभरि चिनाउन सफल भएका छन्। आज विश्वमा सुपरिचित हाम्रो देश नेपालको माटो एउटा यस्तो माटो हो जसमा विश्वमा सुपरिचित भएका बुद्ध, भृकुटी, गीता जस्ता व्यक्तित्वहरू जन्मिएको यो नेपालको सुन्दर माटो हो, जसले यो नेपालको माटोमा आज गीता, भृकुटी, बुद्धहरू जन्मिएर विश्वमा प्रसिद्ध हुन सफल भए, नेपालीको नाम राख्न सफल भए, नेपालको देशको पहिचानलाई बढाउन सफल भए। त्यो कुरालाई पनि यस कवितामा अत्यन्तै सरल भाषामा, अत्यन्तै मिठासपूर्ण यस कवितामा आज यस कवितामा व्यक्त गरिएको छ। यस कविताले भन्न खोजेको मुख्य कुरा नै नेपालीका हरेक राम्रा पक्ष, नेपालको हरेक राम्रा पक्षलाई यसमा समावेश गरिएको छ, जहाँ हामीले उत्तरमा बिहानीको सूर्यको प्रकाश किरण पर्नासाथ तलक्क टल्किएर मुसुक्क हाँस्ने त्यो सेतो हिउँले ढाकेको सगरमाथा हिमालदेखि लिएर विभिन्न कुराहरू, सगरमाथा हिमालदेखि लिएर लालीगुराँस फुल्दा हरियालीदेखि, लालीगुराँस फुल्दा हरियाली सौन्दर्य, राताम्य तथा हरियाली सौन्दर्यले देखिने ती पहाडहरूदेखि लिएर तराईका फाँटहरूदेखि लिएर मधेसका भूभागहरूदेखि लिएर हरेक कुरालाई यस कवितामा समावेश गरिएको छ। सगरमाथा आज शिरपोष बनेको छ। सगरमाथा विश्वलाई नै आज विश्वमा नै सगरमाथा छरिएको छ। विश्वमा नै सगरमाथाको शानले हामी नेपालीहरू चिनिएका छौँ भन्ने कुरा यस कवितामा प्रष्ट पाउन सकिन्छ। हाम्रो देश नेपाल एउटा ज्ञान भूमि हो, स्वप्न भूमि हो। हाम्रो देश नेपाल शान्त भूमि हो, जहाँ शान्त छ, हिंसा र हत्याको कुनै पनि कुरा देख्न सकिँदैन। हाम्रो देश नेपाल स्वप्नभूमि बन्न सफल भएको छ। त्यही प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक कुराको कारणले गर्दा आज विश्वका कुना कुनाबाट मानिसहरू हाम्रो देशमा घुम्नका लागि भनेर तर्किने गर्छन्, हाम्रो देशमा आउने गर्छन्, त्यही प्राकृतिक सुन्दरता हेर्न अनि सांस्कृतिक विशेषताहरूको अवलोकन गर्नका लागि। यही हाम्रो नेपालीको शान छ भन्ने कुरा यस कवितामा प्रष्ट रूपमा व्यक्त गरिएको छ। नेपाली यस कवितामा नै यही यस्तै नेपालका हरेक राम्रा पक्ष, नेपाल र सुपरिचित भएका विभिन्न कुराहरूलाई समावेश गर्दै रचना भएको यस सारङ्गीमा देश नेपाली राष्ट्रप्रेम भावले, नेपाली राष्ट्रियको भावले, नेपाली राष्ट्रियताको भावले, नेपालको देशप्रेमीको भावले ओतप्रोत भएको कविता हो, जहाँ राष्ट्रको कुनै पनि कुरा छुट्याइएको छैन। प्राकृतिक, सांस्कृतिक, ऐतिहासिकदेखि लिएर नेपालको हरेक कुरालाई समावेश गरिएर नेपाल र नेपाली आफू नेपालमा जन्मिएर नेपाली हुनुमा विश्व सामु गर्व गर्न सकिन्छ भन्ने कुरा यस कवितामा अत्यन्तै सरल भाषामा, अत्यन्तै उत्कृष्ट भाषामा समावेश गरिएको छ। यही नै, यति भन्दै म मेरा शब्द।